विश्वकप अन्तर्गतको पहिलो रोमाञ्चक खेलमा नेपाली टोली पराजित बने पनि दर्शकहरूको साथ भने नेपाली राष्ट्रिय क्रिकेट टिमलाई उच्च किसिमको प्राप्त भएको थियो। आइसिसी, भारतीय मिडिया त्यसै गरेर पाकिस्तानका मिडियाहरूमा नेपाली समर्थकहरूको तारिफ निकै नै भइराखेको छ र विश्वकपको खेलको दौरान कमेन्टेटरहरूले पनि नेपाली समर्थकहरूको खुलेर तारिफ गरेका थिए। र हिजोको खेलमा नेपाली टिम पराजित हुनुको केही कारणहरू हामीले लिएर आएका छौँ, त्यो सम्बन्धी पनि केही चर्चा गर्नेछौँ। अहिलेसम्म पनि भिडियो लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक लाइक र सब्सक्राइब, कमेन्ट बक्समा हिजोको खेलमा हजुरले देख्नुभएको कमी अवश्य औल्याउनुहोला। सुरु गरौँ अहिलेको प्रस्तुति। हिजोको खेलदेखि नेपाली समर्थकहरूको आइसिसी र कमेन्टेटरहरू थाकेका छैनन्। लगातार रूपमा नेपाली समर्थकहरूको केही नै हौसलाहरू बढाइराखेका छन्। आदरणीय दर्शक महानुभावहरू, सन् 2014मा जस्तो किसिमको नेपाली टिमका लागि जस्तो किसिमको समर्थन र क्रेज रहेको थियो, त्यस्तै किसिमको समर्थन र क्रेज अहिले पनि रहेको छ। आइसिसीले पोस्ट गर्दै नेपाली समर्थकहरूका लागि उत्साहजनक उपस्थिति बनेको छ भने उता भारतीय मिडियाहरूले अहिलेदेखि नै नेपाली समर्थकहरूको तारिफ गर्दै आएका छन्। हिजोको खेलमा कमेन्टेटरहरू पनि नेपाली टिमको समर्थन देखेर अक्कबक्क जस्तै रहेका थिए। टिम नेपाललाई टेस्ट टिम भन्दा पनि बढी समर्थन नेपाली समर्थकहरूले गर्ने गरेका छन्। यतिको समर्थक पाउँदा पनि नेपाली टिमले खासै प्रदर्शन गर्न सकेन। हिजोको खेलमा पहिले जस्तै गल्तीहरू लगातार दोहोरिनु, ओपनिङ ब्याटिङ, मध्यक्रम त्यसै गरेर निम्न क्रममा कुनै पनि खेलाडीहरूबीच साझेदारी बन्न नसक्नु नेपालको हारको मुख्य कारण बनेको हो। चलो फिल्डिङ गर्न पुगेको नेपाली टिम क्याप्टेन्सीमा पनि केही चुकेको थियो। दिपेन्द्र सिंह ऐरीको 2 ओभर बाँकी रहँदा रहँदै अन्तिमतिर अविनाश बोहरालाई किन बलिङ दियो भन्ने प्रश्नहरू अहिले उठिराखेका छन्। त्योमा पनि हार भएमा अन्तिम ओभरसम्म खेल जाने थियो, जसले रन रेटमा नेपाली टिमलाई केही सुधार हुन सक्थ्यो। नेपाली राष्ट्रिय क्रिकेट टिममा सन्दीप लामिछानेको कमी स्पष्ट देखिएको छ। सन्दीप लामिछाने एउटा बलर मात्र नभएर उत्कृष्ट किसिमका अलराउन्डर समेत रहेका थिए। उनको ब्याटिङको चर्चा गर्दा भारत विरुद्ध एसिया कपमा जस्तो किसिमको उनले प्रदर्शन गरेका थिए, त्यो मात्रै नभएर ओडिआई विश्वकप, टी20 विश्वकप, एसिया छनौटमा पनि सन्दीप लामिछानेको ब्याट चल्दै आएको थियो। अमेरिकाले भिसा नदिएपछि सन्दीप लामिछाने विश्वकप गुमाउन पुगेका थिए। अझै पनि वेस्ट इन्डिजमा सन्दीपलाई खेलाउने सन्दर्भमा क्यानले कुरा गरिराखेको बताइराखेका छन्। पानी परेर केही भिजेको फिल्डमा नेपाली टिमले टस हार्नु नै नेपालका लागि दुर्भाग्य थियो। निकै नै स्विङ बल भइराखेको पहिलो ओभरतिर ओपनरहरू सम्हालिन नसक्नु नेपालका लागि निकै नै दुर्भाग्य बन्न पुग्यो। त्यसपछि एकपछि अर्को इन्टरभलमा विकेटहरू गुम्नु, खेलाडीहरूबीच मिसकम्युनिकेसन देखिराखेको थियो। बलिङमा नेपालले केही सुधार गर्न सक्थ्यो। नेपालका स्पिनर बलर दिपेन्द्रले 2 ओभरमा 6 रन मात्र खर्चिँदा उनलाई अन्तिमतिरको ओभर किन दिएन भन्ने प्रश्नहरू कप्तानमाथि उठिराखेका छन्। यी गल्तीहरू अबको खेलमा नदोहोर्याउन नेपालका ओपनर ब्याट्सम्यान, त्यसै गरी कोच, कप्तान सबैका लागि सबक समेत बन्नेछ। के नेपाली टिमले अब ओपनर ब्याट्सम्यानहरू परिवर्तन गर्नुपर्छ? यसमा पनि निकै नै प्रश्नहरू हामीले उठाएका थियौँ। कप्तानले यसलाई नकारेका थिए। हामीले देखिराखेका छौँ अझै पनि ओपनिङ ब्याट्सम्यानहरू परिवर्तन गर्दा नेपाली टिमलाई कुनै पनि घाटा नभएर फाइदा नै हुने हामीले देखिराखेका छौँ। कुशल र आसिफको सट्टा अनिल र आसिफलाई ओपनिङमा राख्न सकिन्छ। नम्बरमा कुशल भुर्तेललाई खेलाउँदा टिम केही ब्यालेन्स बन्न सक्छ। चौथो नम्बरमा नेपालका लागि दिपेन्द्र सिंह कप्तानले छैटौँ नम्बरमा आउँदा नेपाली टिम निकै नै उत्कृष्ट किसिमको ब्यालेन्स देखिराखेका छौँ। यसरी नेपाली समर्थकहरूको चौतर्फी रूपमा तारिफ भइराख्दा नेपाल भने हारको शिकार बनेको छ। नेपाल हार्नुको कारण हजुरलाई के लागेको छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा अवश्य दिनुहोला।